को?
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी मन, दुनियाँलाई निहाले आकाश पनि मन, मन मन खाँचो झन्झलाई छ, धनको खाँचो मनलाई, दुवै
खै यता हेरेको, यता मलाई हेरेर,
छन्।
मलाई हेरेर।
छुट्याउन
कहाँ पढ्छौ?
मन बेलडाँगी।
बेलडाँगी। पहिले वानमा।
यतिमा
पहिले कहाँ पढ्थ्यौ?
पहिले पढ्दैन थियो गिरिन
बेथलमा पढ्ने चाहिँ को?
को बेथल? म होइन बेथलमा पढ्ने।
उर्लाबारीको बेथलमा पहिले को पढ्थ्यो?
अशोक पढ्दैन थियो, पढ्थ्यो उर्लाबारी।
अनि अहिले कहाँ पढ्छ अशोक?
काठमाडौँ। काठमाडौँ
काठमाडौँ गएर।
म बोल्छु।
ल,
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई नियमले त आकाश पनि भन्, मनको हाँचो झन्झलाई छ, धनको हाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको।
तिम्रो नाम के अरे?
तिम्रो नाम के अरे?
सीता। टाकन टुकुन टाकन टुकुन टाकै उरु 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 उरु, एक पाती मकै एक पाती कोदो, छातीमा पिनेर माया हातमा रुमाल लाउँदै, माया हातमा रुमाल लाउँदै, एक पाती कोदो एक पाती मकै छाती पिनेर। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी मन, दुनियाँलाई निहाले त आकाश पनि मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
तिम्रो नाम के अरे?
ललित विक।
ललित के? अनि तिम्रो अशोकसँगै खेल्थ्यौ? तिमी के भन्न चाहन्छौ अशोकलाई?
अशोक साथी।
साथी भन्छौ? भोलि गएर अशोक कस्तो होस् भन्ने लाग्छ? कस्तो होस् भन्ने लाग्छ अशोक?
राम्रो।
राम्रो होस्। तपाईँको नाम?
मेरो पूर्ण दर्जी हो।
तपाईँ अशोकको बाबा।
हजुर।
के छ भोलि उद्घाटन हो, उद्घाटनको तयारी के छ अलिकति बताइदिनुहोस् न।
यो उद्घाटन गोर्खा डिपार्टमेन्टमा कार्यक्रम अरे, अनि उहाँ सकेर यहाँ आउनु।
हजुर, भोलि गोर्खा डिपार्टमेन्ट दमकमा उद्घाटन छ, त्यसपछि यता के घरमा आज सबै सम्पूर्ण कामहरू राखन धरन सरसामानहरू सबै तयारी भइसकेको छ?
हजुर। हुँदैछ।
हुँदैछ। भोलि अशोक कता छन् अहिले?
असो अहिले मलाई त्यति थाहा छैन, दमकतिर थियो कता
ए, जस अशोक घरमा आइपुगेका छन्।
हिजो बेलुका आएको थियो, फेरि गइहाल्यो।
अनि अशोकको काठमाडौँ फर्किने चाहिँ कहिले हो?
त्यो अहिले मलाई थाहा छैन,
केही दिन रहन्छन्,
रहँदैन होला सायद, कार्यक्रम सकेर साथै जानु।
साथै जान्छ। अनि पूजापाठको तयारीहरू कहाँ पुग्यो?
पूजापाठ अब भरे गर्नुहुन्छ,
हजुर, तपाईँहरूले आफ्नो तरिकाले गरिसक्नुभयो?
हामीले गरेको छैन,
छैन। अनि अरू अरू यो राखन धरनहरू पनि सामानहरू आउने क्रम मात्र रहेछ होइन?
आउँदैछ।
कतिवटा कोठा भएको घर बनाउनु भएको छ भनिदिनुहोस् न।
4 कोठा।
4 कोठा। अनि अन्य केही छन् कि यहाँभित्रका विशेषताहरू? युट्युबको लोगो राखिएको छ भन्ने सुनिएको छ, के छ, कहाँ छ युट्युबको लोगो?
यो माथि छ तर ओपन छैन।
ओपन छैन। के कारणले युट्युबको लोगो राख्नुभएको?
भोलि ओपनकै दिन हुन्छ।
के कारणले यो युट्युबको लोगो राख्नुभएको
त्यो मलाई थाहा छैन।
थाहा छैन है। युट्युबद्वारा चाहिँ अशोक दर्जी भाइरल भएको कारणले ऊ चिनिने माध्यम युट्युब भएकोले गर्दा सायद त्यो राखिएको हुनसक्छ।
त्यो हुनसक्छ।
ल हस्, धन्यवाद।
धन्यवाद।
यो अशोक दर्जीको घर हो। सो घर भोलि उद्घाटन हुँदैछ। यो उद्घाटन हुनुभन्दा एक दिन अगाडि लिइएको भिडियो हो, जहाँ हामी देख्न सक्छौँ अशोक दर्जीको घर सजाइरहेको छ। भोलि उद्घाटनको लागि पूर्व तयारी आज यस घरमा सम्पूर्ण निर्माणका काम र सजी सजावटको कामहरू पूर्ण गरिँदैछ। यो देखिरहेको तस्बिर अशोक दर्जी र टङ्क बुढाथोकीको हो, जुन गीत अशोक दर्जीको पहिलो गीतमा टङ्क बुढाथोकीले अशोकलाई गीत गाउन सिकाइरहेको भिडियोबाट स्क्याच उतारिएको हो। यो अशोक दर्जीको कोठा, यहाँ हामी देख्न सक्छौँ अर्को कोठा। यो अर्को कोठामा भोलि उद्घाटनको लागि पूजाका सामग्रीहरू तयार गरिराखिएको छ। अशोक दर्जीको सम्पूर्ण घरमा जिप्सम फिट गरिएको छ र सुविधा सम्पन्न घरहरूको कोठा जत्तिकै छ। यो हामी यहाँ देख्न सक्छौँ अशोक दर्जीको बहिनी र यहाँ भोलि उद्घाटनको लागि सजाइरहेको घर। यो घर सानो भए तापनि चारवटा कोठा, एउटा टोयलेट बाथरुम रहेको छ। यो किचनमा हामी देख्न सक्छौँ फ्रिज ल्याइसकिएको छ। यो किचनमा सम्पूर्ण सुविधा सम्पन्न कोठा निर्माण गरिसकिएको छ। हामीहरूले यहाँ देख्न सक्छौँ मार्बल, धारा र किचन भित्रै देख्छौँ। यो घर पछाडिको कुखुराको खोर हो। यहाँ अशोक दर्जीलाई पशुपन्छी पाल्नको लागि उपयुक्त छ भने यो टोयलेट गरिसकेपछि निक्लिने हात धुने ठाउँ। यहाँ एट्याच टोयलेट बाथरुम देख्न सक्छौँ हामी। यहाँ यो सानो घर भए तापनि यहाँ एक सुविधा सम्पन्न घरको पूर्ण सुविधायुक्त तरिकाले घर निर्माण गरिएको छ। सम्पूर्ण विदेशमा रहेर अशोक दर्जीलाई सहयोग गर्नुहुने महानुभावहरूको पैसाले सिर्जित यो घर अब भोलिदेखि अशोक दर्जी यो घरमा बस्नेछन्। अशोक दर्जी काठमाडौँमा बसे तापनि उसको परिवारहरू यो घरमा बस्नेछन्। यहाँ हामी देख्न सक्छौँ युट्युबर्स र उसका शुभचिन्तकहरू भोलि उद्घाटनको तयारीको लागि आइरहेको। यहाँ अशोक दर्जीको बाबा मोबाइलमा छोराको भिडियो हेरिरहनु भएको छ। यो घर सँगसँगै यहाँ आउने जाने शुभचिन्तकहरूको लागि भनेर यहाँ छेउमै अशोक दर्जीको फुपूले अशोक दर्जी जुन परिवार, अशोक दर्जीको परिवार जुन घरमा बसेको छ त्यो घरको फुपूले एक दोकान खोलिदिनु भएको छ। आउनुहोस् अब हामी उहाँसँग केही भलाकुसारी गरौँ।
दर्शकवृन्द, हामीले तपाईँलाई यो भिडियो निर्माण गरेर जानकारी गराउनुको एउटै मात्र उद्देश्य हो कि अशोकको लोकप्रियतासँगै अशोकलाई भेट्न आउने एकदमै उनको फ्यानहरूको दिन प्रतिदिन क्रेज बढ्दो छ र उहाँहरू दैनिक रूपमा आइराख्नु भएको छ र यतिसम्म भयो कि अशोककै कार्यक्रमको लागि लिएर भनेर यो पसल सञ्चालनमा आएको छ र आज मात्र करिबन 3 घन्टाको समयमा उहाँले 3000को व्यापार गरिसक्नु भएको छ।
त्यतिकै पारिदिने सोली नबनेको।
भनेपछि एक घन्टामा 1000सम्म व्यापार पनि हुँदैछ अशोक दर्जीको नाममा। र यो अशोकको फ्यानहरूको लागि पनि एकदमै खुसीको कुरा हो कि अशोकसँग जोडिएर यसरी व्यापार व्यवसाय पनि सञ्चालन भइरहेको छ र एकदमै राम्रो यसले आम्दानी पनि गरिरहेको छ। र अबको क्रममा हामी अशोक दर्जीको परिवार साँच्चै कुन ठाउँमा बस्छ त अहिलेसम्म भनेर तपाईँहरूलाई देखाउनेछौँ। र अशोकको दिदी हुनुहुन्छ यतापट्टि र
ल सबैजना आउनुहोस् है, चटपटे खानु, अशोकको घर हेर्नु भन्नु नि।
चटपटे मिठो मिठो छ चटपटे। असो घर हेर्दै आउनु खाने यहाँ।
यो भाइ त मैले कहाँ देखेँ?
अस्ति नि हामी आएको होइन, आइराख्नु भएको छ।
होइन, तल नगरपालिकाभित्र कि मैले
अहिले उहाँहरू यो घरबाट छोडेर
कुराहरूलाई उचितमा दिँदा हुन्छ, गलत भयो भने काटिदिनु।
यहाँ यसो यहाँ अलिअलि
जे होस् व्यापारिक रूपमा अलिकति राम्रो हुन्छ, अहिले चलपल बढेको छ भनेर तपाईँले सल्लाह सुझाव दिनुभयो, यो व्यापार भइरहेछ, एकदम राम्रो पनि भइरहेको छ है त।
राम्रो पनि भइरहेछ।
उहाँले 3 घन्टामा 3000को व्यापार गर्नुभएछ। अशोक दर्जीको भाइको नामले व्यापार राख्दाखेरि चलपलले हुन्छ भने यो एकदमै राम्रो कुरा हो।
होइन, मैले चाहिँ के सोचेँ भने नि, मैले यहाँ राख्नु कारण अब दाजुभाइ दिदीबहिनीहरू यसरी आइराख्नु भएको छ, बढिरहनु भएको छ, यसरी राख्दा तै अलिअलि हुन्छ कि ल्याऊ है दोकान भनेर मैले ल्याउनु लगाएको हो।
हो, एकदमै राम्रो पनि हो यो। जस्तो जति पनि आउनुहुन्छ उहाँहरूलाई पनि त सुविधा हो नि होइन, चाहिने कुराहरू पाउनुभयो, गर्मी छ, चिसो पानी खान पाउनुभएको छ, चटपटे छ होइन।
हजुर भोक लागेको बेला खान पाइयो। हजुर,
एकदमै तपाईँले जे गर्नुभयो राम्रो गर्नुभयो, यो एउटा मजाक थियो।
मिडिया विश्व अङ्ग हो। तपाईँहरूले त झन् पहिलादेखि फोकस न्युज होइन, किशोर युवा नेपाल हो।
युवा मन नेपाल।
तपाईँले झन् पहिलादेखि धेरै दुःख गरेर आउनुभयो यहाँ बालुखुडीमा।
फोकस टिभी सुरुको।
तपाईँले धेरै मेरो सलाम छ है नानी, धेरै, किनभने मैले जे भने त्यही सुनेर आउनुभयो।
हुन्छ
त्यहाँ पर पनि जाउँ है नानी भने जय दिनुभयो। यहाँ पनि तपाईँले सहयोग धेरै पुर्याउनु भयो। मेरो लागि तपाईँले धेरै धेरै धन्यवाद।
हुन्छ, अन्तिममै भए पनि हस्तान्तरणको अघिल्लो दिन केही यथार्थ कुराहरू बोलिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्ते नानी हो।